हाई एभ्रिवान, नमस्ते। Edible Quest by Durga Dhakal YouTube च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि एकदमै स्पेसल यो गर्मीको मौसममा चिसो चिसो अम्बाको जुसको रेसिपी लिएर आएकी छु। आशा छ हजुरहरूले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। च्यानलमा पहिलोपटक हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन थिची अल गरी सपोर्ट गरिदिनु होला। यसको लागि सबैभन्दा पहिला मैले राम्रोसँग पखालेर दुईवटा अम्बालाई लिएकी छु। यो चाहिँ धेरै काँचो पनि होइन अनि धेरै पाकेको पनि होइन, ठिक्कको अम्बालाई लिएकी छु। अब यसलाई चाहिँ मसिनो टुक्रामा काट्ने। जुस बनाउनको लागि एउटा मिक्सी जारमा राख्ने। हेर्नुस् त, मैले काटेको अम्बालाई एउटा मिक्सी जारमा राखेकी छु। मसिनो गरी काटेर मिक्सी जारमा राख्यो भने चाहिँ राम्रोसँग यो पिसिन्छ। अब मिक्सी जारमा पनि राखेर भ्याइसकेपछि मिठो स्वादको लागि अलिकति पुदिनाको पत्तालाई पनि राखिदिने। त्यसै गरी स्वाद अनुसार अलिकति नुन पनि राखिदिने। त्यसै गरी मैले चाहिँ गुलियोको लागि सक्खर लिएकी छु। हजुरहरूले चिनी या मिसिरी पनि राख्न सक्नुहुन्छ। अब यसमा अलिकति पानी राख्ने। मिक्सी जारको बिर्को लगाएर यसलाई चाहिँ जति सक्दो मसिनो हुने गरी पिस्नुपर्छ। हेर्नुहोस् त, मैले मिक्सी जारमा बिर्को लगाएर पनि भ्याइसकेकी छु। त्यसपछि मसिनो गरी पिसेर पनि लिइसकेकी छु। यसलाई चाहिँ जति सक्दो राम्रोसँग पिस्ने। यो कतिको पिसियो म चाहिँ बिर्को खोलेर पनि हेर्दैछु। हेर्नुहोस् त, यो चाहिँ एकदमै राम्रोसँग पिसिसकेको छ। हजुरहरूले बच्चाहरूको लागि चाहिँ यत्तिकै अम्बाको स्मुदी पनि खुवाउन सक्नुहुन्छ। म चाहिँ एउटा बाटामा राख्छु। त्यसपछि यो मिक्सी जारमा रहेको अम्बाको जुसलाई निकाल्नको लागि यसमा पानी राखेँ। त्यसपछि मजाले हल्लाएर त्यही बाटामा नै खन्याइदिएँ। अब चाहिँ यसमा कतिको जुस बनाउने हो त्यो अनुसार पानी राखेर मजाले फिट्ने। मैले चाहिँ आज एक ठुलो गिलास पानी राखेकी छु। हजुरहरूले यसलाई मनपर्छ भने चाहिँ यत्तिकै पनि खान सक्नुहुन्छ, तर म चाहिँ आज जुस बनाउँदैछु, त्यसैले गर्दा एउटा सफा ग्लास लिने। त्यसपछि यसमाथि जति सक्दो मसिनो खालको छान्नी राख्ने। अब यसलाई चाहिँ अलिअलि गर्दै छानिदिने। हजुरहरूले जगमा फिट्नु भएको छ भने त एकैचोटि पनि राख्न सक्नुहुन्छ। हेर्नुहोस् त, छानेर भ्याइसकेपछि कतिको चिसो खाने हो त्यो अनुसार आइस राखिदिने। अब यो चाहिँ पिउनको लागि रेडी भइसकेको छ। यो गर्मीको मौसममा चिसो चिसो यसरी अम्बाको जुस बनाएर खानुको मजा नै बेग्लै हुन्छ। आजको मेरो रेसिपी हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै लाइक, सेयर र कमेन्ट गरी च्यानललाई सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन थिची अल गरेर सपोर्ट गरिदिनु होला। Thank you.